सुरक्षा फौजबाट संसदमा स्वतन्त्र पार्टीका 5 उम्मेद्वारको सानदार जित। प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बनेका 5 जना पूर्व सुरक्षाकर्मीहरूले सानदार जित हासिल गरेका छन्। लामो समय देशको सुरक्षा निकायमा रहेर काम गरेका उनीहरूलाई जनताले यसपटक सांसदको रूपमा चुनेका हुन्। प्राप्त मत परिणाम अनुसार ओखलढुङ्गा क्षेत्र नम्बर 1बाट नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल विजयी भएका छन्। त्यसैगरी कपिलवस्तु क्षेत्र नम्बर 2बाट पूर्व एसएसपी विक्रम सिंह थापाले जित हासिल गरेका छन् भने गुल्मी क्षेत्र नम्बर 2बाट पूर्व डिएसपी गोविन्द पन्थी निर्वाचित भएका छन्। यस्तै काठमाडौँ उपत्यका र तराईमा पनि पूर्व सुरक्षाकर्मीको प्रभाव देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 3बाट पूर्व महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र झापा क्षेत्र नम्बर 4बाट पूर्व नेपाल प्रहरी शम्भु प्रसाद ढकालले पनि चुनाव जितेका छन्। सुरक्षा निकायमा रहेर लामो अनुभव सम्हालेका यी अनुहारहरूको जितलाई राजनीतिमा सुशासन र अनुशासनप्रतिको जनचाहनाको रूपमा हेरिएको छ।